नमस्कार, एभेन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। हामी यति बेला एभेन्युज खबरको प्रत्यक्ष संवाद श्रृङ्खलामा छौँ। तपाई यति बेला एभेन्युज खबरबाट कार्यक्रम कर्पोरेट आइकन हेरिरहनु भएको छ। बैंक, वित्तीय क्षेत्र र समग्र कर्पोरेट क्षेत्रका सफल आइकनसँग हामी कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम कर्पोरेट आइकनमा हामीले धेरै बैंकका सीईओसँग कुराकानी गरेका छौँ विगतका तुलनामा। आजको श्रृङ्खला विगतको तुलनामा भिन्न रोचक हुने अपेक्षा मैले गरेको छु। आज हाम्रो टेलिभिजन स्टुडियोमा प्रत्यक्ष संवादका लागि उपस्थित ब्याङ्कर गुरुङ सङ्घर्षशील पृष्ठभूमिबाट आउनुभएको छ। आजको कार्यक्रम यस अर्थमा पनि बढी रोचक बन्ने अपेक्षा मैले गरेको छु कि भिन्न स्वभाव र भिन्न पृष्ठभूमिबाट आउनुभएका ब्याङ्कर निम्न मध्यमवर्गीय परिवारमा जन्मिएर खास गरी सरकारी विद्यालयमा अध्ययनकै लागि दैनिक 4 घण्टा हिँडेर विद्यालयको एसएलसी शिक्षा पार गर्नुभएका र 15 वर्ष पार गरेर 16 वर्षमा अध्ययनको लागि खर्च जुटाउनकै लागि राजधानी छिर्नुभएका एकजना ब्याङ्कर जो मोजा बनाउने कारखानामा काम पनि गर्नुभयो सुरुवाती दिनमा, त्यस्तो ब्याङ्कर आज नेपालको क वर्गको वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। आज म कुरा गरिरहेको छु सिभिल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङको हो। आज हामीसँग प्रत्यक्ष संवादका लागि टेलिभिजन स्टुडियोमा गोविन्द गुरुङ हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको सङ्घर्ष, प्राप्त सफलता र उहाँले नेतृत्व गरेको ब्याङ्कको वित्तीय अवस्थाका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथि नेपाल सिभिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद।
तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you, धन्यवाद।
दसैँ भर्खर सकिएको छ, टिका लगाउनु भयो,
हजुर, लगाएँ।
तपाईँको पारिवारिक कारोबार चाहिँ कस्तो रह्यो यसपालिको दसैँमा?
दसैँमा चाहिँ विशेष गरेर बुवा आमासँग अथवा अरू चाहिँ इष्टमित्रहरूबाट चाहिँ आशीर्वाद लिने मौका हो र सबैसँग अग्रजहरूबाट आशीर्वाद लिइयो।
हजुर हजुर हजुर।
त्यसबाहेक अब आर्थिक हिसाबले त्यस्तो खासै केही होइन, सामान्य दान दक्षिणा बाहेक त्यस्तो केही छैन।
कति कति घाटा भयो अहिले यसपालिको दसैँमा?
अब त्यो 2-4 हजार रुपियाँ बाहेक त्यस्तो केही छैन।
हजुर हजुर, हो हो। अब जस्तो तपाईँको बायोग्राफीलाई सरसर्ती हेर्दा अरू ब्याङ्करभन्दा धेरै भिन्न सिबी देख्न पाउँछौँ हामी।
हजुर
खास गरेर तपाईँको जीवन अत्यन्तै सङ्घर्षमय देखिन्छ।
हजुर हजुर
विक्रमसम्म 2042 सालमा तपाईँ अध्ययनको लागि खर्च जुटाउनको लागि लमजुङबाट काठमाडौँ आउनुभयो र मोजा बनाउने कारखानामा तपाईँले काम गर्नुभयो मासिक 100 रुपियाँका लागि।
हजुर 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 हजुर
र अहिले ब्याङ्कको जागिर भनेको अत्यन्तै आकर्षक तलबको रूपमा लिइन्छ।
हजुर हजुर
त्यति बेलाको त 100 रुपियाँ मासिक तलब र अहिलेको आकर्षक तपाईँको तलब बिच के फरक पाउनुहुन्छ?
हजुर। तात्विक भिन्नता छैन। त्यो बेलामा 100 रुपियाँ तलब खाँदाखेरि लिँदाखेरि जति त्यो 100 रुपियाँको महत्त्व थियो, अहिले जुन तपाईँले चाहिँ आकर्षक तलब भन्नुभएको छ त्यो लिँदाखेरि पनि त्यसको महत्त्व करिब करिब उस्तै हो।
हजुर हजुर
किनभने त्यो बेलामा मेरो व्यवहारिक हिसाबले खर्च पनि कम थियो र त्यो कमाइ धेरै ठुलो जस्तो लाग्थ्यो भने अहिलेको चाहिँ अब खर्च पनि बढेको छ, अब इन्फ्लेसनको कारणले सबै कारणले चाहिँ र पैसाको महत्त्व उस्तै हो, खासै तात्विक भिन्नता छैन।
हजुर हजुर। पहिलोपटक त्यो 100 रुपियाँ लिइसकेपछि त्यो 100 रुपियाँ के गर्नुभयो त्यो मासिक तलब?
त्यसको खै सामान्य खर्च गरियो, अब जुन चाहिँ पढाइको क्रममा हुने खर्चहरू थियो त्यही सामान्य खर्च गरियो, त्यस्तो खासै केही छैन।
हजुर। जस्तो बिहान म बाल्यकालको कुरा गर्दैछु, बिहान 6 बजे उठ्यो, गाईबस्तु लिएर जङ्गल गयो, घाँस काट्यो, त्यसपछि हतार हतार हस्याङ फस्याङ गर्दै तपाईँको घरमा आइपुग्यो, के छ पाकेको खायो, त्यसपछि 2 घन्टा अध्ययनका लागि पैदल तपाईँको चाहिँ विद्यालय शिक्षाका लागि विद्यालय जानुपर्ने अवस्था।
हजुर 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 हो हजुर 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 हजुर।
बिहानको सेड्युल तपाईँको त्यस्तो थियो।
यस्तो छ, त्यसमा दुई चरण थियो।
हजुर
मैले क्लास 7 सम्म पढ्दाखेरि चाहिँ गाउँको नजिकै 15-20 मिनट हिँडेर पुग्ने स्कुलमा पढेको हुँ।
हजुर।
र त्यो बेलामा चाहिँ मेरो दैनिकी चाहिँ त्यो थियो, बिहान उठ्ने बित्तिकै तपाईँको चाहिँ मकैको खाजा पोको पारेर अनि त्यसपछि खाँदै जङ्गलमा चाहिँ घाँस काट्न हिँड्ने, अनि त्यसपछि फर्केर आएपछि 9-10 बजे चाहिँ घाँस काटेर फर्केपछि अनि दौडादौड गरेर स्कुल जाने, त्यसपछि फेरि बेलुका 4 बजे स्कुल छुट्टी भएर फर्किँदाखेरि अनि त्यो छाडा छोडेको गाईबस्तुहरू धपाउँदै आउने, त्यो खालको दैनिकी चाहिँ यो क्लास 7 सम्म पढ्दाखेरि थियो।
हजुर। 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 हजुर।
क्लास 8देखि पढ्दाखेरि चाहिँ म हाई स्कुल जानु पर्यो। त्यो हाई स्कुल चाहिँ धेरै टाढा थियो।
हजुर। हजुर।
सो बिहान चाहिँ अब त्यो बेलामा चाहिँ अलिकति दैनिकी परिवर्तन भयो भन्नुपर्छ। अनि बिहान उठ्यो अनि खाजासाजा खाएर अनि स्कुल जाने, अनि 2 घन्टा हिँडेर जाने, फेरि अनि त्यहाँदेखि दिनभरि 4 बजीसम्म पढेपछि अनि 4 बजे फेरि फर्केर आउने, बेलुका आउँदाखेरि 6 बजिसकेका हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँदेखि फेरि अब खानासाना खाएपछि फेरि टुकी बालेर पढ्ने, यो खालको दैनिकी चाहिँ 8, 9, 10 पढ्दाखेरि चाहिँ त्यो खालको दैनिकी थियो।
हजुर। भनेपछि अध्ययनकै लागि दैनिक 4 घन्टा हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो, हिँड्नु पर्थ्यो।
हजुर, तपाईँले टुकीको कुरा गर्नु, खास गरेर त्यो साँझमा रातिमा सबैजना सुतिसकेपछि टुकी बालेर एकहोरो तपाईँ पढाइका लागि किताबमा या लेखिरहँदाखेरि तपाईँको त्यो टुकीको जुन मुस्लो हुन्छ नि, त्यो कानमा कतिको जान्थ्यो?
हजुर हजुर हजुर, हो हो,
कानमा भन्नु नाकमा कतिको जान्थ्यो?
नाकमा नाकमा एकदमै एकदमै जाने। अब बिहान चाहिँ उठेपछि चाहिँ अब त्यतिखेर ऐना हेर्ने चलन पनि थिएन, अनि आफूलाई नाकमा चाहिँ टुकीको कालो बसेको, निधारमा टुकीको कालो बसेको थाहा हुने थिएन।
हजुर। हजुर।
अनि बिहान उठ्यो अनि मुख धुँदाखेरि हातमा कालो लागेपछि अनि बल्ल थाहा हुन्थ्यो, ए मलाई टुकीको कालो लागेछ भनेर। त्यो धेरै हुन्थ्यो, त्यो चाहिँ सामान्य कुरा थियो त्यो।
हजुर। जस्तो तपाईँ जुन एसएलसी पास गर्नुभयो, त्यसपछि तपाईँ 15 पुगेर 16 लाग्दै गर्दा तपाईँको अध्ययनकै लागि खर्च जुटाउन लागि काठमाडौँ आइपुग्नुभयो।
हजुर, हो, सही हो, सही हो।
परिवारको सपोर्ट थियो?
परिवारको एकदमै सपोर्ट थियो।
हजुर।
मेरो बुवा आमाको सपोर्ट नभए भए त म आज यहाँ आइपुग्ने नै थिइनँ।
हजुर।
बुवा आमाले पनि पढाइको लागि सपोर्ट गर्नुभयो र जागिर खाने कुरा अथवा खर्च जुटाउने कुरामा चाहिँ यो दुइटै तरिकाले हेर्न सकिन्छ।
हजुर।
मेरो आफैमा एक खालको जिम्मेवारी बोध त्यो बेलामा के थियो भने मेरो भाइ बहिनीहरू धेरै छन्, बुवा आमाको कमाइले चाहिँ भाइ बहिनीहरूलाई ठिक्क हुन्छ।
हजुर। हजुर।
मैले चाहिँ अब म एसएलसी पास गरिसकेपछि अथवा एसएलसीसम्म बुवा आमाले पढाइदिइसकेपछि अब चाहिँ मैले नै के गर्नुपर्छ र आफै चाहिँ आत्मनिर्भर भएर चाहिँ अगाडि जानुपर्छ भन्ने खालको चाहिँ त्यो जिम्मेवारी बोधले गर्दाखेरि मैले चाहिँ जागिर खाएँ र त्यो एक खालको चाहिँ आफूलाई सुखानुभूति पनि थियो त्यो चाहिँ त्यो बेलामा।
हजुर। हजुर।
सो अब मैले होइन मलाई चाहिँ पढ्नको लागि बुवाबाटै खर्च चाहिन्छ भने भए बुवा इन्डियन आर्मीमा त्यति बेला पनि जागिरे हुनुहुन्थ्यो, उहाँसँग मागेर पढ्न सकिन्थ्यो होला, तर मैले त्यो गर्न चाहिनँ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ एउटा खर्च जुटाउनको लागि जागिर खाएको पनि हो, अर्को जिम्मेवारी बोधले पनि जागिर खाएको हो।
हजुर। हजुर।
त्यस कारणले त्यसलाई दुइटै तरिकाले हेर्न सकिन्छ।
हजुर। जस्तो तपाईँको परिवारमा तपाईँ जेठो सन्तान, तपाईँपछि लगातार 4जना बहिनीहरू हुनुभयो, त्यसपछि फेरि लगातार 2जना भाइहरू हुनुभयो।
हजुर हजुर हजुर, दुईजना भाइ, हो हो हो
भनेको त्यति बेलाको पारिवारिक अवस्था तपाईँलाई पढाउन सक्ने हुँदाहुँदै पनि तपाईँले जिम्मेवारी बोध र आफ्नो लागि आफैले खर्च उठाउनुपर्छ भन्ने मानसिकताबाट तपाईँले आफै जागिर खानुभयो।
हो, एक्ज्याक्टली, हो, काम सुरु गरेँ, हो सुरु गरेको।
हजुर। त्यति बेला बुवा आमाको अपेक्षा जेठा छोराप्रति के थियो? जेठो छोराप्रति केही त्यस्तो अपेक्षा थियो कि छोरा जस्तो अब तपाईँले भन्नुभयो कि बुवा इन्डियन आर्मी हुनुहुन्थ्यो, स्वाभाविक हिसाबले त्यति बेला आर्मी अथवा लाउरे भनेपछि धेरै तपाईँको स्याङ्जा, पर्वत, कास्की, लमजुङ क्षेत्रमा इन्डियन आर्मीमा भर्ना हुने भन्ने धेरै तपाईँको चाहिँ सुनिन्थ्यो।
हो हो हो, लमजुङ, एकदम एकदम, हो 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 हो, सही हो,
र अर्को त्यति बेला तपाईँको लाहुर गएर तपाईँको चाहिँ टेप रेकर्डरवाला गीत घन्काउँदै गाउँमा आउँदाखेरि छुट्टै आनन्द हुन्थ्यो।
हो हो, सही हो, सही
तपाईँलाई त्यस्तो कहिलेकाहीँ फिल भएन कि म पनि त्यतातिर जाउँ भन्ने?
हो, सही हो। होइन, त्यो खालको आकर्षण त्यो बेला थियो होइन, र मेरो सम्पूर्ण सामाजिक पृष्ठभूमि पनि त्यस्तै थियो त्यो बेलामा।
हजुर। हजुर।
र सबैले लाउरे भइदिए हुन्थ्यो, अलि छिटै कमाइ गर्दै हुन्थ्यो, 16 वर्षमा लाउरे हुन्थ्यो त्यो बेलामा होइन।
हजुर।
र विशेष गरेर मेरो आमा पनि अलिकति छिटो लाउरे भएर अलिकति छिटो कमाइ गर्दै हुन्थ्यो छोराले, अरूको छोराहरूले गरे जस्तै गरेर भन्ने खालको चाहिँ चाहना थियो आमाको पनि।
हजुर। हजुर।
र तर बुवाको चाहिँ के थियो भने उहाँ लाउर गएर लाउर भोगिसक्नु भएको, उहाँले जहिले पनि चाहिँ धेरै बोल्नुहुन्न मेरो बुवा, तर उहाँले भन्नुहुँदाखेरि चाहिँ पढाइ राम्रो भएन, ठिक ठिकै भयो, यहाँ चाहिँ अब नेपालमा केही गर्न सक्ने अवस्था भएन भने चाहिँ लाहुर जानु राम्रै हो रोजगारीको लागि, तर यहाँ गर्ने अवसरहरू नेपालमा चाहिँ पढाइ राम्रो छ, गर्न सक्ने अवसरहरू छ, प्रशस्त अवसरहरू छ र यहाँ गर्न सक्ने क्षमता विकास गर्न सक्यो भने यहीँ बस्दा राम्रो हुन्छ भन्ने खालको उहाँको चाहिँ अलिकति लिबरल टाइपको सोच थियो र उहाँले कहिले पनि मलाई फोर्स गर्नु भएन।
हजुर। हजुर। हजुर।
र म सानैदेखि पढाइमा अलिकति राम्रै भएको हुनाले अनि मैले चाहिँ पढाइ गर्नुपर्छ र यहीँ नै केही गर्ने अवसर खोज्नुपर्छ भन्ने हिसाबले मैले आफूलाई पनि त्यसरी चाहिँ अगाडि बढाएँ र त्यो दबाबमूलक अवस्था चाहिँ सृजना भएन त्यो बेलामा, सामाजिक परिवेश जे जस्तो भए पनि।
हजुर हजुर हजुर
त्यही हिसाबले हेर्दाखेरि पारिवारिक सपोर्ट चाहिँ मलाई भएको भन्नुपर्छ मैले चाहिँ।
हजुर। यो 15 वर्षको उमेर भनेको अब नेपाली समाजमा कलिलै उमेर मानिन्छ।
हजुर हजुर हजुर,
16 वर्षको उमेरमा काठमाडौँ आएर रोजगारी गरेर आफ्नो खर्च पनि टार्ने, त्यसपछि पढाइको लागि पनि खर्च जुटाउने भन्ने कुरा अहिले हामीले कल्पना गर्दा धेरै जोखिमपूर्ण मानिन्छ।
हो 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 हो, गाह्रो छ, गाह्रो छ, हो
यो जोखिम जुन तपाईँले मोल्नुभयो, काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछिको त्यति बेलाको पृष्ठभूमि कस्तो रह्यो, कस्ता कस्ता खालका सङ्घर्षहरू या कामहरू गर्नुभयो?
हो हो हो। धेरै अप्ठ्यारोहरू थियो। अब त्यो बेलामा महिनाको 100 रुपियाँको कमाइ भनेको भाडा तिर्नलाई ठिक्क हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि पहिलो वर्ष त म केही हदसम्म बुवामै डिपेन्डेन्ट पनि भएँ होइन।
हजुर
मलाई याद छ अहिले पनि पहिलो वर्षमा सम्पूर्ण खर्च मेरो मैले पढाइको लागि गरेको खर्च जम्मा 5000 रुपियाँ, जुन चाहिँ बुवाले इन्डियाबाट छुट्टीमा आउँदाखेरि तिरिदिनु भएको थियो होइन।
हजुर,
र बाँकी 100 रुपियाँ भाडा तिर्न ठिक्क हुन्थ्यो त्यो बेलामा। र दोस्रो वर्षदेखि चाहिँ मैले जागिर परिवर्तन गरेँ, महिनाको चाहिँ 500 रुपियाँको जागिर खान थालेँ। त्यसपछि 500 रुपियाँले महिना चल्थ्यो त्यो बेलामा।
चल्थ्यो। हजुर
र सङ्घर्षको कुरा त अब फिजिकल्ली मेन्टल्ली धेरै सङ्घर्षको कुराहरू थिए। अब त्यो बेला पनि जसरी गाउँमा सङ्घर्ष गरियो, बिहान म 5 बजे उठेर अनि कलेज जान्थेँ, अनि त्यसपछि 10 बजे चाहिँ के अरे स्कुल पढाउन जान्थेँ। त्यो बेला म मेरो दोस्रो जागिर चाहिँ बुद्ध ज्योति शिशु निकेतनमा टिचिङ गर्थेँ होइन, 500 रुपियाँमा दोस्रो वर्ष।
हजुर
काठमाडौँ भनेको 17औँ वर्ष, म उमेरले 17 वर्ष सुरु हुँदाखेरि भनौँ न, त्यसरी काम।
हजुर
अनि बेलुका आएपछि फेरि अनि टाइप त्यो बेलामा कम्प्युटर थिएन, टाइप सिक्ने अनि अरू कुराहरू सिक्ने, जे जति सिक्न सकिन्छ। बिहान पढ्ने, दिउँसो जागिर खाने, बेलुका फेरि सिप सिक्ने, यो कामहरू त्यसरी चाहिँ दैनिकी त्यसरी चल्थ्यो।
हजुर
त्यसले गर्दाखेरि अब सङ्घर्षको दिनहरू त धेरै गए, धेरै थिए। त्यो सम्झ्यो भने अहिले रमाइलो लाग्छ।
हजुर। जस्तो हामी कहाँ एउटा भनाइ छ नि, यो money is nothing but everything भनेपछि त्यो पैसाको महत्त्व या भनौँ त्यो पैसा के रहेछ तपाईँको विचारमा?
हजुर, exactly. पैसा मेरो विचारमा तपाईँको जति आफूलाई आवश्यकता पर्छ त्यतिसम्म भयो भने राम्रो होइन। अब धेरै पैसा भएर मरेर जाँदाखेरि बोकेर जाने होइन, छोडेर जाने कुरा हो होइन।
हजुर।
त्यसले गर्दा पैसाको पछाडि मान्छे दौडिनु हुँदैन।
जस्तो मानिसहरू जसलाई जे चिजको अभाव छ मानिसले त्यो कुराको महसुस गर्छ या फिल गर्छ।
हो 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 हो
तत्कालीन अवस्थामा तपाईँलाई आवश्यकता के थियो भन्दा पैसाको थियो, खर्च टार्नुपर्ने थियो।
हो, होइन, तत्कालीन अवस्थामा मेरो पैसा
तर अहिले तपाईँसँग फाइनेन्सियली कुरा गर्ने भने तपाईँ अहिले पनि भन्यौँ कि एउटा क वर्गको वाणिज्य ब्याङ्कको सिओले कति तलब खान्छ भन्ने कुरा धेरैलाई थाहा पनि छ।
हो। हजुर,
अब अहिले हेर्दाखेरि चाहिँ के चिजको महत्त्व बढी हो जस्तो लाग्छ तपाईँलाई?
पैसालाई मैले कहिले पनि महत्त्व दिइनँ।
हजुर
मैले चाहिँ अब हरेक स्टेजमा पढाइलाई महत्त्व दिएँ र पैसा भनेको एउटा साधन मात्रै हो, त्यो साध्य अथवा त्यो चाहिँ उद्देश्य अथवा त्यो प्राप्ति होइन होइन।
हजुर हजुर हजुर
तपाईँको आफ्नो आचरणलाई राम्रो बनाउने आफ्नो उद्देश्य भनेको चाहिँ एउटा समाजमा कन्ट्रिब्युट गर्न सक्ने एउटा सफल नागरिक बन्ने, त्यही उद्देश्य भनेको।
हजुर। जस्तो म यसमै जोड्छु, हामी अब यो कार्यक्रम कर्पोरेट आइकनमा छौँ, हामी आर्थिक पैसाका कुरा नै गर्छौँ।
हजुर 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 हजुर,
तपाईँले अब पैसालाई महत्त्व दिन या पैसा साधन मात्रै हो भन्दै गर्दा जस्तो तपाईँको जीवनको सफलताको साधन पनि पैसा नै हो, या तपाईँ कलेज भर्ना हुँदै हुनुहुन्छ त्यहाँ तपाईँले त पैसै दिनुपर्ने हुन्छ, या म यस्तो पृष्ठभूमिबाट आएको भनेर त कसैले कन्ट्रिब्युट गर्दैन, या तपाईँ लमजुङबाट काठमाडौँ गाडी चढेर आउँदै हुनुहुन्छ भने त खलासीले चाहिँ म गोविन्द गुरुङ हो भनेर उसले पैसा नलिन्छ भन्ने हुँदैन।
हो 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 हो, एक्ज्याक्टली, हो हो हो, छ, गर्दैन गर्दैन, हो हो, दिँदैन दिँदैन दिँदैन, छ छ, मैले त्यही भन्दैछु।
भनेपछि पैसाको पनि महत्त्व छ। हजुर
मेरो त्यो बेलामा उद्देश्य भनेको शिक्षा प्राप्ति गर्ने थियो।
हजुर
त्यो शिक्षा प्राप्ति गर्नको लागि साधन के हो भन्दाखेरि पैसा चाहियो र त्यो शिक्षा प्राप्तिको लागि आवश्यक पैसा जति छ त्यति मात्रै कमाउने चाहिँ मेरो उद्देश्य त्यो बेलामा।
हजुर
पहिलो प्राथमिकता र उद्देश्य शिक्षा आर्जन गर्ने हो। त्यसको लागि साधन के हो भन्दाखेरि पैसा हो र त्यो चाहिने त्यतिको लागि चाहिने चाहिँ पैसा चाहिँ मैले कमाउनु पर्यो भन्ने चाहिँ उद्देश्य हो।
हजुर। भनेपछि यसरी पनि बुझौँ कि नलेजले पावर गेन गर्छ।
हो, सही, एकदम सही, सही, सही,
शिक्षा प्राप्त गरियो भने शिक्षाले आर्थिक उपार्जनका कुराहरू हुन्छन्।
एक्ज्याक्टली। अब त्यो शिक्षा गेन गरिसकेपछि, नलेज गेन गरिसकेपछि पैसा आफै पछाडि दौडेर आइहाल्छ।
हजुर
कहिले पनि पैसालाई महत्त्व दिनु पर्दै पर्दैन मान्छेमा चाहिँ।
हजुर। जस्तो तपाईँको विगतका कार्यक्रमहरू गतिविधि हेऱ्यो भने तपाईँ गायक पनि हो। आज हामी यो जुन कार्यक्रममा छौँ तपाईँले गीत पनि गाउनुभएको छ, एल्बम पनि निकाल्नु भएको छ, सँगसँगै तपाईँको बायोग्राफीहरू, तपाईँको केही इन्टरभ्यूहरू हेर्दा तपाईँ प्रोफेसर बन्न चाहने या लेक्चर बन्न चाहने व्यक्ति पनि हो।
हजुर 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 हजुर, हो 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 हो,
अब लेक्चर बन्न चाहने मानिस, त्यति मिठो गीत गाउने मानिस, एल्बमै निकालेर तपाईँको सबै गायकहरू तपाईँको त्यति बेलाको एम बराल भनौँ या रामकृष्ण ढकाल सँगै सँगै गाउन सुरु गरेको मानिस, अब एकाएक तपाईँको चाहिँ यो उद्देश्य परिवर्तन भनौँ न एक हिसाबले, यो कसरी सम्भव भयो?
हजुर, हो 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 हो। यो उद्देश्य परिवर्तनको कुरा पनि यो नलेज र शिक्षासँगै आउने रहेछ होइन। जति जति तपाईँले ज्ञान आर्जन गर्दै जानुभयो, जति जति तपाईँको सम्पर्क बढ्दै गयो, तपाईँसँग आफूसँग भएको क्षमतालाई चाहिँ प्रस्तुत गर्ने अवसरहरू पनि मिल्दै जान्छ।
हजुर हजुर
अब कुनै ठाउँमा सही हुन्छ, कुनै ठाउँमा गलत हुन जाला। त्यो गर्दै जाँदाखेरि चाहिँ त्यो अवसरहरू प्राप्त हुँदै गएपछि अनि भेटघाटको दायरा अनि क्षेत्र चाहिँ फराकिलो हुँदै गएपछि अनि त्यो उद्देश्यहरू पनि परिवर्तन हुँदै जाँदो रहेछ।
हजुर
अब मेरो पहिला सानो संसार थियो, लमजुङमा बस्दाखेरि मेरो सबैभन्दा ठुलो चाहिँ मेरो गुरु, मेरो शिक्षकहरू जस्तै लाग्थ्यो, अनि उहाँहरू जस्तै मेरो गुरु जस्तै बन्नुपर्छ भन्ने लाग्थ्यो।
हजुर
त्यसपछि अलिकति शहीदको कथाहरू पढ्न थालेपछि होइन राजनीति गर्नुपर्छ अनि शहीद जस्तै बन्नुपर्छ, देशको लागि चाहिँ मर्नुपर्छ भन्ने खालको उद्देश्य पनि आउँथ्यो। त्यो क्रमिक रूपले चाहिँ अब पढ्दै गएपछि, शिक्षा आर्जन गर्दै गएपछि र त्यो सोचाइको दायरा फराकिलो हुँदै गएपछि उद्देश्यहरू परिवर्तन गयो। अब त्यही क्रममा काठमाडौँ आइयो, सानैदेखि नाच्ने गाउने गीत गाउने गरिन्थ्यो। काठमाडौँ आइसकेपछि अनि कलाकार मित्रहरू भेटघाट भयो। अब मैले पनि गर्न सक्छु केही न केही, अब म पनि कलाकार बनौँ भन्ने पनि सोच आयो।
हजुर
यसरी चाहिँ अब समय सन्दर्भ अनुसार चाहिँ तपाईँको चाहिँ मान्छेहरू भेटघाट र नलेज बढ्दै गएपछि, दायरा बढ्दै गएपछि उद्देश्यहरू परिवर्तन हुँदै गयो।
हजुर। जस्तो हामीले बैङ्कको आकर्षक तलबले पनि तपाईँलाई ब्याङ्किङ सेक्टरमा आकर्षित गर्यो भन्न सक्छौँ कि सक्दैनौँ?
त्यो अहिले चाहिँ भन्न सकिन्छ, त्यो बेलामा नितान्त त्यो थिएन। किनभने त्यो बेलामा चाहिँ ब्याङ्किङ चाहिँ मैले एउटा थायी जागिर खोज्ने क्रममा चाहिँ आएको कुरा हो होइन। म त्यो बेलामा शिक्षण पेसामा पनि थिएँ, म तपाईँ जस्तै पत्रकारिता पनि गर्थेँ, रेडियो नेपालमा मैले गुरुङ भाषाको समाचार पनि पढेँ होइन।
हजुर
र यो एमबिए गरिसकेपछि विशेष रूपमा चाहिँ मलाई कुनै न कुनै एउटा थायी जब चाहिन्छ भन्ने खालको चाहिँ हिसाबले चाहिँ म चाहिँ अगाडि बढ्दै थिएँ। त्यही क्रममा चाहिँ हिमालयन ब्याङ्कमा फ्री कम्पिटिसनमा खुल्यो। फ्री कम्पिटिसन दिँदाखेरि मेरो नाम निस्क्यो।
हजुर
राम्रै तरिकाले चाहिँ त्यहाँ अन्तर्वार्ता भएपछि म चाहिँ ब्याङ्किङमा त्यसरी छिर्या हो। ब्याङ्किङै गर्छु भनेर पहिलादेखि पढाइको हिसाबले सबै हिसाबले ब्याङ्किङ गर्छु भनेर एकदम उद्देश्य राखेर हिँडेको थिएन। मलाई चाहिँ त्यो बेला पनि के लाग्थ्यो भने जति पनि जे जति अवसरहरू छ आफ्नो क्षमताले भ्याएसम्म परिश्रम गरेर त्यो अवसरहरूलाई चाहिँ समात्ने प्रयत्न गर्नुपर्छ।
हजुर हजुर
अब त्यो समात्दै जाँदाखेरि जुन चाहिँ राम्रो भन्छ त्यसमा चाहिँ अडिग रहने हो अथवा त्यसलाई कन्टिन्यू गर्ने हो भन्ने हिसाबले अब मेरो त्यो बेलामा चाहिँ अवसरहरू अघि भने जस्तै सङ्गीतमा पनि थियो, लेक्चरर बन्ने पनि अवसर थियो, सरकारी जागिरमा जाने अवसर पनि थियो, ब्याङ्किङमा जाने अवसर पनि थियो, शिक्षा आफूसँग थियो, कन्फिडेन्स थियो होइन।
हजुर हजुर हजुर
सो त्यो हिसाबले ब्याङ्किङमा अवसर आयो, त्यसमा गयो। त्यसपछि अनि त्यहाँदेखि ब्याङ्किङमा चाहिँ इन्ट्रेस्ट ग्रेजुअली इन्ट्रेस्ट बढ्दै गयो र काम गर्दै गयो।
हजुर हजुर।
अहिले चाहिँ यहाँ आइपुगेको छ।
जस्तो तपाईँको जीवनलाई पछाडि फर्किएर हेर्दा अत्यन्तै सङ्घर्षपूर्ण र रोमाञ्चकारी पनि देखिन्छ।
हजुर
हामीले धेरै किताबहरू पढ्छौँ या बेला बेलामा अनलाइनहरूमा चाहिँ तपाईँको चाहिँ कसरी सफल भए व्यक्ति भनेर चाहिँ हामीले उसको बायोग्राफी तपाईँको चाहिँ रिसर्च गरिरहेको हुन्छौँ कि तपाईँलाई हेर्दा पनि मलाई लाग्छ कि धेरै हदसम्म अहिले हामी सङ्घर्षका कुरा गरिरहँदाखेरि त्यो नयाँ पिँढीका लागि ज्यादै प्रेरणादायक विषय बन्न सक्छ।
हजुर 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 हजुर।
जो व्यक्ति अहिले व्यवसायतिर, बिजनेसतिर या ब्याङ्क वित्तीय क्षेत्रमा चासो राख्छ, रुचि राख्छ, एउटा सफल कर्पोरेट आइकन बन्न चाहन्छु भनेर जुन उद्देश्य देखेको छ, त्यो युवा पिँढीलाई तपाईँ एउटा सफल कर्पोरेट आइकनको हिसाबले दिने म्यासेज, सन्देश या सुझाव के रहन्छ?
Thank you, तपाईँले सफल कर्पोरेट आइकन भनिदिनु भएकोमा। यो सफलता भन्ने कुरो सापेक्षिक कुरा हो होइन।
हजुर
मभन्दा धेरै सफल, अब तपाईँले कसरी मापन गर्नुहुन्छ त्यसमा भर पर्छ होइन।
हजुर
मभन्दा धेरै सफल व्यक्तिहरू पनि छन्।
र अब मेरो ब्याकग्राउन्डबाट आएर मेरो लेभलसम्म आउनु एक खालको सफलता त्यो पनि होला होइन।
जस्तो तपाईँलाई यस अर्थमा चाहिँ हामी सफल भन्न सक्छौँ कि जस्तो गुरुङ समुदायबाट उच्च पदमा या सिइओ लेभलमा पुग्ने तपाईँ पहिलो ब्याङ्कर हो।
हो, हजुर हजुर हजुर, त्यो हिसाबले
दोस्रो कुरा, हामीले क वर्गका 28वटा वाणिज्य ब्याङ्कहरू छन् हामीसँग, ती ब्याङ्कमा कार्यरत सिइओको प्रोफाइलहरू हामीले हेऱ्यौँ, सबै विदेशमा पढ्नुभएको, घरानिया परिवारमा जन्मनु भएको अथवा तपाईँको मध्यमवर्गीय परिवारमा भए पनि स्कलरसिप पाएर बाहिर अध्ययन गर्नुभएका धेरै त्यस्ता सिओहरू हुनुहुन्छ र केही धेरै सङ्घर्ष गरेका सिओहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो हिसाबले हामी तपाईँलाई सफल कर्पोरेट आइकन भन्न सक्छौँ।
हजुर हजुर, एकदम thank you, thank you त्यसको लागि।
हजुर
र म नयाँ युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले सधैँ आफूलाई कहिले पनि हिंताबोध गर्नु हुँदैन, एउटा कन्फिडेन्स भएर आत्मविश्वासको साथ अगाडि बढ्नुपर्छ।
हजुर
त्यसका लागि आधारभूत कुराहरू के हो भन्दाखेरि सबैभन्दा पहिलो आधारभूत कुरा भनेको तपाईँको अनुशासन हो होइन। तपाईँ अनुशासित भएर बस्नुभयो र सबै सामाजिक अनुशासनका कुरा हुन्छन्, व्यक्तिगत अनुशासनका कुरा हुन्छन्, पारिवारिक अनुशासनका कुरा हुन्छन्। त्यो अनुशासनमा बसेर तपाईँले सबै कार्यहरू गर्दै जानुभयो भने तपाईँले सबै क्षेत्रमा एक हदसम्मको सफलता त्यहीँबाट प्राप्त गर्नुहुन्छ। पहिलो कडी भनेको शिक्षा। तपाईँ अनुशासित भएर पढ्नुभयो भने तपाईँको शिक्षा राम्रो हुन्छ। शिक्षा राम्रो हुने बित्तिकै यी सबै सफलताका लागि प्रमुख आधार तयार हुन्छ। त्यसले गर्दाखेरि शिक्षा प्रिरिक्विजिट, सफलताको लागि प्रिरिक्विजिट हो भने शिक्षाको लागि फेरि प्रिरिक्विजिट चाहिँ तपाईँको अनुशासन हो।
हजुर
सँगसँगै तपाईँले मेहनत गर्नु पर्यो, आत्मविश्वास राख्नु पर्यो। म कुन ठाउँबाट आएँ, कुन ठाउँबाट के अरे कस्तो पृष्ठभूमिमा छु भन्ने कुरो महत्त्वपूर्ण होइन। तपाईँले चाहिँ तपाईँ आफूभित्र कस्तो खालको मेहनत गर्ने क्षमता छ, आत्मविश्वास छ, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँ सडकमै बसेका मान्छेहरू, खानै नपाउने मान्छेहरू, म त कमसेकम खाना पाउने पृष्ठभूमिबाट आएँ, खानै नपाउने मान्छेहरू पनि मभन्दा धेरै माथि गएका मान्छेहरू पनि छन् होइन।
हजुर
त्यस कारणले गर्दाखेरि युवाहरूले चाहिँ मेहनत गर्न जान्नु पर्यो, आत्मविश्वासी हुनु पर्यो, अनुशासित हुनु पर्यो। शिक्षालाई चाहिँ जहिले पनि महत्त्व दिएर चाहिँ ज्ञान आर्जन गर्ने भन्ने कुरो it's never ending process होइन। आजको दिनमा म सिभिल ब्याङ्कको सिइओ भइसक्दाखेरि पनि मैले सिक्ने कुराहरू धेरै छन्, सिकिराखेकै छु। एभ्री now and then अहिले तपाईँसँग कुरा गर्दै जाँदाखेरि पनि धेरै कुराहरू मैले सिकिराखेको छु। Learning is never ending process. त्यो हिसाबले चाहिँ सिक्दै गयो भने सफलता चाहिँ आउँछ।
हजुर। अब प्रसङ्ग बदल्न चाहन्छु, तपाईँले नेतृत्व गरेको ब्याङ्कको कुरा गर्न चाहन्छु।
हजुर हजुर हजुर
हुन त तपाईँ विगत 5 वर्षदेखि सिभिल ब्याङ्कसँग कार्यरत हुनुहुन्छ, तर हिजोको भूमिका र आजको भूमिकामा केही फरक छ।
हजुर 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 हजुर
झन्डै 3 महिना भयो तपाईँ सिभिल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको रूपमा हुनुहुन्छ र एक हिसाबले भन्यो भने सञ्चालक समिति, सिओ सबै नयाँ आएको अवस्था छ।
हजुर हजुर हजुर।
यो सोही ब्याङ्कमा डेपुटी सिओ भएर काम गर्दा र सिओ भएर काम गर्दा के फरक पाउनुभयो?
धेरै फरक छन् जिम्मेवारीहरू।
हजुर
सिइओ भनेको संस्थाको क्याप्टेन भयो। डेपुटी सिइओको भूमिकामा काम गर्दाखेरि मेरो भूमिका भनेको सिइओलाई सपोर्ट गर्ने र सिइओले ल्याउनु भएको भिजन्सहरू, त्यसमा चाहिँ आफ्नो ओपिनियनहरू अथवा आफ्नो सरसल्लाह दिने र त्यसपछि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लाने बढी जिम्मेवारी हुन्थ्यो।
हजुर हजुर
अब अहिलेको भूमिकामा चाहिँ मेरो भूमिका चाहिँ बढी तलको मान्छेलाई पनि फेसिलिटेट गर्ने, इम्प्लिमेन्टेसन भिजन्सहरू, माथि बोर्ड, प्रमोटर्स र सेयर होल्डरलाई पनि चित्त बुझाउने दोहोरो खालको।
हजुर। चित्त बुझाउने
अब म चाहिँ त्यो दुईवटा पिरामिडको चाहिँ बिचको कनेक्टिङ पोइन्ट हो।
बिचमा।
अब माथिबाट तपाईँको board of chairman, board of director, त्यसपछि प्रमोटर्स, त्यसपछि सेयर होल्डर गर्दै माथि पनि एउटा सोली छ, अनि तल चाहिँ पिरामिड छ होइन।
हजुर
तल चाहिँ स्टाफहरू हुनुहुन्छ, अरू स्टेक होल्डरहरू थुप्रै छन्, 550 भन्दाको हाराहारीमा हाम्रो अहिले स्टाफहरू छ।
हजुर
उहाँहरू सबैलाई माथिबाट आएको भिजनलाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि, इम्प्लिमेन्टेसन गर्नका लागि तलको स्टाफहरूलाई सबैलाई मोबिलाइज गर्ने र स्टाफ, म्यानेजमेन्ट र अनि प्रमोटर सेयर होल्डरको बिचमा चाहिँ कनेक्टिङ पोइन्टको हिसाबले र मेरो जिम्मेवारी त्यतिमा मात्रै सीमित नभएर त्यहाँबाट मेरो नियमन निकायदेखि लिएर सरकारी निकायहरूदेखि लिएर सबै ठाउँमा चाहिँ मैले त्यो सिधा रूपमा चाहिँ सम्पर्क गरेर भूमिका निभाउनु पर्ने हुन्छ।
हजुर। भनेपछि जस्तो हजुर हजुर हो हजुर। कुनै पनि इन्स्टिट्युसनको सफलताको पछाडि सिओको प्रमुख भूमिका हुन्छ।
सही।
या सफल भयो भने पनि कसले गर्दा सफल भयो भन्दा नाम आउँछ, असफल भयो भन्दा डुबाउनेमा को हो भन्दा पनि नाम आउँछ।
एकदम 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 त्यो जिम्मे हो।
भनेपछि बोर्ड र तलको स्टाफलाई ब्यालेन्स गर्ने अझ भनौँ मध्यस्थकर्ताको भूमिका सिओको हो।
एकदम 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 एकदमै चुनौतीपूर्ण पनि छ।
हजुर
र अब यो यस्तो भूमिका हो जसमा चाहिँ तपाईँले आफूले गरेका कुराहरूको पनि जस अपजस लिनुपर्छ, आफूले नगरेका कुराहरूको पनि जस अपजस लिनुपर्छ यसमा चाहिँ।
हजुर
र यो गरेका नगरेका सबै राम्रो नराम्रो कुराको जस अपजस लिनुपर्ने हुनाले यसलाई चाहिँ सबैतर्फबाट राम्रो गराउनको लागि पनि भूमिका, महत्त्वपूर्ण भूमिका आफ्नै हुन्छ।
हजुर। अहिले हाम्रो सिभिल ब्याङ्कको वित्तीय अवस्था कस्तो छ?
सिभिल ब्याङ्कको वित्तीय अवस्था अहिले राम्रो छ। अहिले चाहिँ हामी डिपोजिटको हिसाबले, हामी ब्याङ्कको हिसाबले हेर्ने हो भने सबैभन्दा नयाँ पुस्ताको ब्याङ्क हो, होइन, एकदम कान्छो पुस्ताको ब्याङ्क हो।
हजुर। कान्छो ब्याङ्क। हजुर
र त्यो हिसाबले भन्नुपर्दाखेरि आज झन्डै झन्डै हाम्रो 35 अरबको हाराहारीमा डिपोजिट छ, 31.5 अरबको हाराहारीमा लगानी छ र हाम्रो एसेट साइज चाहिँ झन्डै 45 अरबको हाराहारीमा हाम्रो एसेट साइज छ।
हजुर
क्यापिटलको पुँजीको हिसाबले हामी चाहिँ 518 करोड भनेको 5 अरब 18 करोड क्यापिटल पुगिसकेको छ।
हजुर।
राष्ट्र ब्याङ्क नियमन निकायको राष्ट्र ब्याङ्कको निर्देशनअनुसार हामीले यो अस्ति गएको असार मसान्तको ब्यालेन्स सिटमा हामी 8 अरब पुर्याउनु पर्नेछ।
8 अरब।
त्यसको लागि हामीले 40% राइट सेयर इस्यु गर्नलाई सबै तयारी पुरा गरिसकेका छौँ। राइट सेयर आएपछि हाम्रो 7 अरब 25 करोड हुन्छ र बाँकी रहेको 75 करोड चाहिँ हामीले हामीसँग अलरेडी ब्यालेन्स सिटमा भएको क्यापिटल रिजर्भ र यो यसपालिको अस्ति गएको असारको प्रफिटबाट हामी 8 अरब पुर्याउँछौँ। कम्फर्टेबली हामी 8 अरब पुग्छौँ। त्यो हिसाबले हाम्रो पुँजीको हिसाबले, बिजनेस भोल्युम साइजको हिसाबले, सबै हिसाबले चाहिँ हामी कम्फर्टेबल पोजिसनमा छौँ। र ब्याङ्कको उमेरको हिसाबले हामीले जे रिटर्न चाहिँ सेयर होल्डरलाई दिन सक्छौँ त्यो पनि हामी कम्फर्टेबली चाहिँ दिन सक्छौँ भन्ने।
हजुर हजुर। अहिले अब सञ्चालक समितिदेखि सिओसम्म नयाँ हुनुहुन्छ, पक्कै पनि नयाँ सिओप्रति सञ्चालक समितिको केही अपेक्षा हुन सक्छन् र दोस्रो कुरा तपाईँ नयाँ भएको हिसाबले तपाईँका पनि आफ्नै योजना हुन सक्छन् ब्याङ्कलाई लिएर, के छन् त्यस्ता योजनाहरू?
हजुर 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 हजुर। निश्चित रूपमा सञ्चालक समिति लगानीकर्ताहरूको अपेक्षा हुनु स्वाभाविक हो र त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि मैले आफ्ना योजनाहरू अगाडि बढाएको छु।
हजुर
उहाँहरूलाई त्यो योजना दिएर नै उहाँहरूले मलाई चाहिँ यो जिम्मेवारी दिनुभएको हो। र अब मेरो योजनाहरूमा चाहिँ विशेष गरेर पहिलो त हामी ग्रोथलाई नै हामीले चाहिँ फोकस गरेका छौँ। ग्रोथमा चाहिँ हामी सबभन्दा पहिला चाहिँ अब ब्रान्च नेटवर्कलाई एक्सपान्सन गर्ने, हाम्रो चाहिँ उपस्थितिलाई चाहिँ एक्सपान्सन गर्ने। त्यसमा हामी करिब 25वटा ब्रान्च चाहिँ यसपालि नयाँ खोल्ने।
हजुर
अहिले हाम्रो 53वटा ब्रान्च छ देशभरिमा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै हाम्रो ब्रान्चेसहरू छ।
हजुर हजुर
अब थप 25वटा खोल्ने प्लान छ।
हजुर
त्यसै गरेर हाम्रो एटिएम अहिले 38वटा लोकेसन्समा एटिएमहरू छ र 9वटा ब्रान्चलेस ब्याङ्किङ छ।
हजुर
अब यसलाई चाहिँ एक्सपान्सन गर्ने हाम्रो प्लान भयो। त्यो एक्सपान्सन सँगसँगै बिजनेस ग्रोथ पनि हाम्रो गर्ने प्लान छ। बिजनेस ग्रोथमा चाहिँ हामीले विशेष गरेर पोर्टफोलियो म्यानेजमेन्टलाई चाहिँ अलिकति कर्पोरेट पोर्टफोलियो हाम्रो अहिलेसम्म अलिकति बढी थियो, त्यसलाई चाहिँ हामी ग्रोथ त कर्पोरेट पोर्टफोलियो पनि लिन्छौँ, तर पर्सेन्टेजको हिसाबले हेर्दाखेरि हाम्रो कर्पोरेट पोर्टफोलियोको ग्रोथ चाहिँ सानो हुन्छ, तर एसएमइज र कन्ज्युमर अनि माइक्रो पोर्टफोलियोमा चाहिँ हामी म्यासिभ ग्रोथ गर्ने प्लान लिएर अगाडि बढेका छौँ।
हजुर
र अर्गनाइजेसन लेभलमा संरचनागत रूपमा पनि हामीले संस्थागत संरचना पनि केही परिवर्तनहरू गरिसकेका छौँ, त्यो प्रोसेसमा गइसकेका छ। हामीले विशेष गरेर डिजिटल ब्याङ्किङ, यो टेक्नो ड्रिभन प्रडक्टहरूलाई बढी फोकस गर्ने र कामहरूलाई चाहिँ छिटो छरितो र चुस्त ढङ्गले चाहिँ ग्राहक सेवा प्रदान गर्ने हिसाबले हामीले डिजिटल ब्याङ्किङलाई चाहिँ डेभलप गरेका छौँ।
हजुर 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 हजुर
यो नयाँ डिपार्टमेन्ट खडा गरेर काम गरेका छौँ।
हजुर
त्यो सँगसँगै अब अफिस अटोमेसन सँगसँगै हामीले चाहिँ अब यो रिपोर्टिङ मोनिटरिङहरूलाई पनि अझ चुस्त र दुरुस्त बनाउनलाई हामीले त्यो डिजिटल ब्याङ्किङमा काम गरेका छौँ।
हजुर हजुर हजुर
त्यसै गरेर हाम्रो एउटा अर्को फोकस भनेको अघि मैले पनि भने, learning is a never ending process, होइन? सो लर्निङलाई र डेभलपमेन्टलाई चाहिँ एकदमै फोकस गरेर हामीले इम्प्लोइजहरू, हाम्रो कर्मचारी मित्रहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ तालिम दिने र उनीहरूको क्षमता विकास गर्ने, त्यसमा चाहिँ हामीले एकदमै फोकस गरेर अगाडि बढेका छौँ।
हजुर
त्यसले नै यो ह्युमन रिसोर्सको डेभलपमेन्ट बिना अरू कुनै पनि काम चल्दैन। तपाईँले जति राम्रो सिस्टम राख्नुभयो भने, जति राम्रो घर ब्रान्च बनाउनु भयो भने पनि मान्छे गतिलो भएन भने त्यसमा सर्भिस राम्रो हुँदैन।
हजुर।
त्यो कुरालाई हामीले बुझेर हामीले त्यसमा चाहिँ बढी लगानी गरेका छौँ।
भनेपछि यसरी बुझौँ कि हामी जुन ह्युमन क्यापिटलमा जुन इन्भेस्ट गर्छौँ त्यो तपाईँको चाहिँ ब्याङ्कको लागि हो, त्यो जागिर गरेको मानिसलाई हामीले तलब दिएको होइन, लगानी हो।
हजुर, एकदम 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 होइन, त्यो लगानी हो हाम्रो लागि त्यो। अब त्यसमा दुई चारजना हामीले लगानी गरिसकेपछि नि आउने जाने भन्ने कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर
तर हाम्रो जस्तो नयाँ ब्याङ्कमा 12 देखि 15%को एट्रिसन रेट अथवा आउने जाने हुन्छ भन्ने चाहिँ हाम्रो एजम्सन हो। र बाँकी रहेको चाहिँ तपाईँको 85% मान्छेलाई हामीले तालिम दिएर चाहिँ रिटेन गर्न सक्यो भने र उनीहरूको क्षमता विकास गर्न सक्यो भने हाम्रो काम अगाडि राम्रोसँग बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर
त्यसबाहेक हामीले कर्पोरेट गभर्नेन्स र कम्प्लायन्सलाई चाहिँ यो हिजोको दिनमा पनि थियो, त्यसलाई अझ चुस्त दुरुस्त बनाएर एकदमै चाहिँ स्ट्रिक्टली कम्प्लायन्स र गभर्नेन्स इस्युमा चाहिँ फोकस गरेर अगाडि जाने, जसले गर्दाखेरि अपरेसनल रिस्कहरू चाहिँ मिनिमाइज हुन्छ।
हजुर
त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ।
हजुर। जस्तो देशको विकासको लागि उत्पादनको विशेष महत्त्व रहन्छ।
एकदम
राष्ट्र ब्याङ्क जो ब्याङ्कहरूको नियामक निकाय हो, उसले पनि बेला बेलामा उत्पादनसँग जोडिने क्षेत्रमा चाहिँ ब्याङ्क वित्तीय क्षेत्रले लगानी गर्नुपर्छ भनेर निर्देशन दिइरहेको हुन्छ र बेला बेला आर्थिक तरलताका कुराहरू आउँछन् र खास गरेर यो ब्याङ्कहरूले अनुत्पादक क्षेत्रमा घर कर्जामा या रियल इस्टेटमा बढी इन्भेस्ट गर्छन्, जसले गर्दा उत्पादनशील क्षेत्रमा ब्याङ्कहरू जान डराउँछन् भन्ने आरोप लाग्छ।
हो हो हो, एकदम सही हो, एकदम सही हो। हजुर हजुर, हो हो।
सिभिल ब्याङ्क यो कुराबाट कति अछुतो छ?
सिभिल ब्याङ्क उत्पादनशील क्षेत्रमा जानबाट डराउँदैन, यो एउटा कुरा चाहिँ प्रष्ट कुरा चाहिँ यो हो र हामीले गरी पनि राखेका छौँ। र अहिले तपाईँले अनुत्पादक भनेर जुन क्षेत्रहरू भनिराख्नु भएको छ त्यो हिसाबले अब समग्र ब्याङ्किङ स्थितिमा हेर्दाखेरि पनि अनुत्पादक क्षेत्रमा धेरै गएको देखिँदैन। अहिले राष्ट्र ब्याङ्कले चाहिँ यो बेला बेलामा नियमनहरू गरिराखेकै छ।
हजुर
र अब सिभिल ब्याङ्कको हकमा भन्नुपर्दाखेरि चाहिँ हामी hydro power sector, tourism sector र एग्रो सेक्टर त्यसमा सबैमा हामी फोकस भएर अगाडि बढिरहेका छौँ। र आजको दिनमा अब रियल इस्टेट सेक्टरलाई अनुत्पादक भनेर भन्छौँ। रियल इस्टेटको हामीले हेर्ने हाम्रो जम्मा 2.4%को हाराहारीमा प्लटिङको हिसाबले हेर्ने हो भने र ओभरअल रियल इस्टेट हेर्ने हो भने हाम्रो चाहिँ 8%भन्दा बढी छैन आजको डेटमा।
हजुर
त्यसले गर्दाखेरि हाम्रो त्यो हिसाबले हेर्दाखेरि अनुत्पादक क्षेत्रमा धेरै लगानी छैन। हाम्रो स्टिल, सिमेन्टदेखि लिएर सबै इन्फ्रास्ट्रक्चर रिलेटेड प्रडक्टहरू, प्रोजेक्टहरू र सबै ठाउँमा चाहिँ हामी उत्पादनमूलक क्षेत्रमा बढी फोकस छौँ। र सबैभन्दा फोकस गर्नुपर्ने नेपालको इकोनोमीको लागि हामीले बुझेको कुरा चाहिँ के हो भने कृषि क्षेत्र हो, होइन।
हजुर
तपाईँको हाइड्रो, टुरिज्म र कृषि क्षेत्र राष्ट्र ब्याङ्कले अथवा सरकारको नीतिगत रूपमा आएको कुरा पनि त्यही हो र हामीले पनि फोकस गर्ने त्यही हो।
हजुर
र हामी सिभिल ब्याङ्क बोर्ड र सिभिल ब्याङ्कको व्यवस्थापनले पनि के बुझेको छ भने कृषि क्षेत्रको कायापलट नगरेसम्म देशको अर्थतन्त्र कायापलट हुँदैन।
हजुर हजुर
सिम्पल इक्जाम्पल के हो भने आज पनि 65% नेपाली जनताहरू कृषिमा आधारित छन्, होइन।
हजुर
तर त्यसको गार्हस्थ उत्पादन टोटल जिडिपीमा कन्ट्रिब्युसन भनेको 34% मात्रै छ।
हजुर
जबकि तपाईँ अरू कृषिमा चाहिँ फोकस देशहरू इजरायलको कुरा गर्नुहुन्छ भने तपाईँको 10% मान्छे कृषिमा आधारित छन्, 90% चाहिँ उसले चाहिँ के अरे गार्हस्थ उत्पादनमा कृषिको कन्ट्रिब्युसन हुन्छ, होइन।
हजुर
हामीले 65% मान्छे इन्भल्भ भएको कृषि क्षेत्रमा 65% मात्रै गार्हस्थ उत्पादनमा कन्ट्रिब्युट गर्न सक्यो भने कायापलट भइहाल्छ।
हजुर
त्यस कारणले गर्दाखेरि सिभिल ब्याङ्कले चाहिँ कृषि क्षेत्रमा चाहिँ एकदमै फोकस गरेर लगानी गर्नुपर्छ, प्राथमिकता दिएर लगानी गर्नुपर्छ भन्ने कुरामा चाहिँ लागिरहेको छ। र यसको लागि चाहिँ तिन चारवटा कुराहरू गभर्मेन्टले गर्नै पर्ने हुन्छ, होइन।
हजुर। अब म फेरि तपाईँको व्यक्तिगत जीवनतिरै फर्किन चाहन्छु।
हजुर हजुर हजुर,
समग्रमा अहिले तपाईँले भने जस्तै सिभिल ब्याङ्कमा 550 कर्मचारीहरू कार्यरत छन्, त्यसको प्रमुख फर्स्ट म्यानको रूपमा तपाईँले काम गरिरहनु भएको छ।
कर्मचारी, हजुर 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 हजुर।
तपाईँ आफैलाई चाहिँ मेरो पोजिटिभ पक्ष या मेरो तपाईँको चाहिँ बलियो पक्ष के हो जस्तो लाग्छ, या भनौँ कि म के कारणले सफल भइरहेको छु जस्तो लाग्छ?
म सबैको कुरा सुन्छु र आत्मविश्वासी छु, होइन।
हजुर हजुर
र सबैको कुरा सुनेर लजिकल डिसिजनमा आउँछु। कहिले पनि मेरो डिसिजन इम्पोज गर्दिनँ र अरूको डिसिजन पनि अब इलोजिकल छ भने त्यो इम्पोज हुन दिन्न।
हजुर हजुर
त्यो हिसाबले चाहिँ काम गर्छु। त्यस कारणले गर्दाखेरि कुरा सुन्ने, सुनाउने र सबैको सरसल्लाहले चाहिँ कलेक्टिभ डिसिजन लिने, कलेक्टिभ रिस्क लिने, क्यालकुलेटिभ रिस्क लिने, लजिकल एन्डिङमा आउने, र आत्मविश्वासको साथ काम गर्ने। र अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ परिश्रम गर्ने। म 24 घन्टा काम गर्न पनि रेडी हुन्छु, अब त्यो पहिलादेखिकै बानी हो।
हजुर हजुर
त्यसैले परिश्रम अनुशासित भएर परिश्रम गरेर अनि मान्छेहरूसँग इन्टरेक्सन गरेर काम गऱ्यो भने त्यसैले नै सफलता दिलाउने।
हजुर। जस्तो तपाईँहरूको नजिकको साथीहरूको सर्कल हुन्छ नि, तपाईँलाई चाहिँ तपाईँको कमजोर पक्ष चाहिँ यो हो भनेर केलाउँछन् साथीहरूले, के भन्नुहुन्छ?
त्यस्तो अहिलेसम्म मलाई फेसमा कसैले पनि भनेको छैनन्, होइन।
हजुर। तर तपाईँ आफैलाई चाहिँ मेरो कमजोर पक्ष चाहिँ यो हो जस्तो कुनै छ त्यस्तो तपाईँलाई फिल भएको?
होइन, अब त्यस्तो कमजोरीहरू त अरूले यस्तो गर्यो त्यस्तो गर्न पाए हुन्थ्यो अथवा त्यस्तो बन्न पाए हुन्थ्यो भन्ने कुरा त भइहाल्छ।
हजुर
तर अब त्यस्तो पर्टिकुलरली तोकेर यहाँनिर त्यो धेरै कमजोर अथवा बलियो पक्ष भनेको कतिपय कुराहरू अवस्थाले पनि सृजना गर्छन्, होइन, त्यो कुराहरू छन्। अब तर त्यो सबै भनिराख्नुपर्ने कुरा भएन।
हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर हजुर
तपाईँको रुचिको दृष्टिकोणले हेर्ने हो भने गीत सङ्गीत पनि ज्यादै महत्त्वपूर्ण देखिन्छ।
हजुर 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 हजुर
अब आगामी दिनमा यो एउटा जबको प्रोसेस भयो, यो ब्याङ्कको जब भनौँ न, सिइओ नै भए पनि तपाईँ आफैले फर्दर प्लानिङ केही गर्नुभएको छ यो ब्याङ्कपछि जब रिटायर भएपछि, या अहिले पनि ब्याङ्कको सिइओको सँगसँगै अरू कुनै कार्यक्रमहरू अगाडि बढाउने के प्लान छ तपाईँको?
हजुर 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 हजुर। अहिले त म फुल्ली फोकस्ड ब्याङ्कमै हो, ब्याङ्क बाहेक अरू त्यस्तो कुनै पनि छैन।
हजुर
अब बाँकी जुन रुचिको कुरा गर्नु, रुचि भनेको रुचि नै हो, फुर्सदको सदुपयोग मात्रै गर्ने हो।
हजुर हजुर
कुनै बेला अलिकति स्ट्रेसफुल काम भयो भने अथवा चाहिँ त्यो बेलामा चाहिँ समय निकालेर आफ्नो रुचिको कामहरू गर्ने कुरा भयो।
हजुर
र अब भविष्यमा ब्याङ्किङ कहिले छोडिन्छ भन्ने पनि कङ्क्रिट प्लान त्यस्तो छैन। सकेसम्म ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा चाहिँ आफूले जाने बुझेको कुराहरू धेरै कन्ट्रिब्युट गर्ने र यसलाई चाहिँ ब्याङ्किङ सिभिल ब्याङ्कलाई अगाडि बढाउने एउटा कुरा भयो।
हजुर
समग्र ब्याङ्किङ क्षेत्रलाई स्थायित्व दिनलाई केही कामहरू गर्ने त्यो आफ्नो ठाउँ छँदैछ।
हजुर
ब्याङ्किङबाट पर गएर हेर्ने भने अब रिटायरमेन्ट पछि चाहिँ अब सामाजिक सेवाको कामहरू हुनसक्छ, कलाकृतिको कामहरू हुनसक्छ, धेरै कुराहरू छन् त्यो चाहिँ।
हजुर। जस्तो एउटा यात्रा जुन तपाईँले सङ्घर्षपूर्ण समयमा तपाईँले ब्याङ्किङ करियर रोज्नुभयो, धेरै विकल्पहरू थिए, अवसरहरू थिए, तपाईँकै भाषामा भन्ने हो भने लेक्चर बन्ने अवसर पनि थियो, सुरक्षित जीवनका लागि सरकारी जागिर गर्ने अवसर पनि थियो, रेडियो नेपालमा भएको मानिस पत्रकार बन्ने पनि अवस्था थियो।
हजुर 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 हजुर। थियो थियो, अवसर पनि थियो, अवसर थियो थियो,
अब गायकीकै हिसाबले भन्ने हो भने त एल्बम पनि निकाल्नु भएको छ, समकालीन साथीहरू अहिले नेपालका चर्चित गायकहरू हुनुहुन्छ, गायक बन्ने अवसर पनि थियो।
हो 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 हो, थियो थियो।
भनेको हामी जुन तपाईँमा बहुमुखी प्रतिभा देखिरहेछौँ कि आम मानिसले तपाईँलाई ब्याङ्करका हिसाबले चिन्छन्, ब्याङ्कर पछि गोविन्द गुरुङ को हो भनेर कसैले सोध्यो भने त्यसको जवाफ हामी के पाउँछौँ?
हजुर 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 हजुर। म कालान्तरसम्म पनि एउटा सफल ब्याङ्करको हिसाबले नै चिनिन चाहन्छु। त्यही हिसाबले मैले आफ्नो सम्पूर्ण शक्ति र क्षमता खर्च गरिरहेको छु अहिले। तर एउटा सर्टन पिरियडपछि त रिटायरमेन्ट आउँछ। रिटायरमेन्ट पछि चाहिँ मलाई सामाजिक सेवामा बढी देख्न सक्नुहुन्छ,
हजुर
क्याटेगोरिकली भन्नु पऱ्यो भने।
हजुर। यति बेला हामी कर्पोरेट आइकनमा छौँ, हामी कर्पोरेट क्षेत्रका पनि कुरा गरिरहेका छौँ।
हजुर हजुर हजुर
खास गरी यो कर्पोरेट कल्चर हामी जुन भन्छौँ नि, यो संस्कारको कुरा, नेपालमा लगानी योग्य वातावरण छैन, इन्भाइरोमेन्ट छैन र खास गरेर मिलेर काम गर्ने कर्पोरेट कल्चर छैन भन्ने पनि हामी कतिपय अवस्थामा सुन्छौँ र फुट्ने फेरि नयाँ खोल्ने यस्तो खालका धेरै पनि भइरहेको हुन्छ।
हजुर हजुर हजुर। हो हो।
तपाईँ आफैले वित्तीय क्षेत्रको कर्पोरेट कल्चरलाई कसरी हेर्नु भएको छ?
नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अरू सबै क्षेत्रभन्दा वित्तीय क्षेत्र चाहिँ कर्पोरेट कल्चरको हिसाबले, पारदर्शिताको हिसाबले एकदमै राम्रो छ। त्यसमा चाहिँ दुई मतै छैन। इम्प्रुभ गर्ने ठाउँहरू छन्, अझ परिष्कृत गर्दै लानुपर्ने, अझ राम्रो बनाउनु पर्ने ठाउँहरू धेरै छन्।
हजुर
तर नेपालको सन्दर्भमा यो अहिले पनि बेस्ट ट्रान्सपरेन्सीको हिसाबले र कर्पोरेट कल्चरको हिसाबले बेस्ट नै हो भन्छु। नीति नियम सबै चाहिँ फेयर तरिकाले चल्ने ठाउँ।
हजुर
अब अझ यसलाई चाहिँ परिष्कृत गर्दै जाने, अब यसमा नियमन निकायको भूमिका, सरकारको भूमिका, अरू हामी व्यवसायहरूको भूमिका र प्रोफेसनल्सहरूको भूमिका आफ्नो ठाउँमा छँदैछ। यो सबै कुरालाई म भविष्य चाहिँ अझ एकदम राम्रो देख्छु। ब्याङ्किङ सेक्टर जस्तै अरू क्षेत्र पनि अब चाहिँ विकसित हुँदैछ। यसको सबैभन्दा चुरो कुरा चाहिँ पोलिटिकल स्टेबिलिटी नै हो।
हजुर
तपाईँको गएको विगत 2-4 वर्षमा चाहिँ पोलिटिकल स्टेबिलिटी बिस्तारै चाहिँ इम्प्रुभमेन्ट हुँदै आएपछि तपाईँको वित्तीय क्षेत्रमा पनि सुधारहरू आएको तपाईँले देख्नुहुन्छ।
हजुर
र आजको डेटमा जुन चाहिँ राजनीतिक ध्रुवीकरणका कुराहरू भइरहेका छन्, यसले भोलिको दिनमा निश्चित रूपमा
हजुर
थाई सरकार दिनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हजुर। भनेको स्थिर सरकार र स्थिर नीति भयो भने त्यसको प्रभाव स्वाभाविक हिसाबले वित्तीय क्षेत्रमा पनि पर्छ।
हो, एक्ज्याक्टली, हो, अरू क्षेत्रमा वित्तीय क्षेत्रमा पहिल्यैदेखि अलिकति राम्रो छ।
हस्। हजुर।
अब यो स्थिर सरकार र स्थिर नीतिहरू आयो भने चाहिँ अझ वित्तीय क्षेत्र सँगसँगै अरू क्षेत्रहरूमा पनि यसको प्रभाव सकारात्मक रूपमा पर्छ र नेपालको भविष्य उज्जवल छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, तपाईँसँग यो महत्त्वपूर्ण संवाद गर्दा निकै रमाइलो महसुस भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. मलाई कर्पोरेट आइकनमा एभी न्युज टेलिभिजनको दर्शकहरू सामु राखिदिनु भएकोमा, मेरो आफ्नो भन्ने सिभिल ब्याङ्कको र मेरो व्यक्तिगत कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस्, धन्यवाद।
धन्यवाद।
आजको संवाद श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ सिभिल बैङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङसँग। कडा मेहनत र निरन्तरको लगावले कुनै पनि मानिसलाई सफल बनाउन सक्छ भन्ने भनाइलाई सार्थकता पाउन सक्छौँ गोविन्द गुरुङको जीवनीबाट। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। खबरभित्रको खबरको लागि एबी न्युज खबर हेर्दै गर्नुहोला। आजको लागि यति नै, बिदा दिनुहोस्। नमस्ते।